हेलो सेवारो नमस्कार सबै आफन्तजन साथीभाइहरूमा। आजको हाम्रो यात्रा साइप्रसको पाफोस डिस्ट्रिक्टबाट पाफोस डिस्ट्रिक्टको पहाडी भेगमा रहेको क्रिमितियोस झरनासम्म रहनेछ। र आजको हाम्रो यात्रा समुद्री किनारबाट सुरु भएर यहाँका पुराना पुराना शैलीमा रहेको गाउँ बस्तीलाई चिर्दै पहाडी इलाकाको घुमाउरो घुम्तीहरू पार गर्दै हरियाली वन जङ्गलको रमणीय डाँडा पाखाहरूबाट भरिपूर मनोरञ्जन लिँदै अगाडि बढ्नेछौँ। र आजको हाम्रो यात्रा एकदमै एडभेन्चर र च्यालेन्जिङ रहनेछ, किनभने आज हामी यस ठाउँमा नयाँ पनि रहेका छौँ। त्यसै गरी केही बाटाहरू हामीलाई थाहा छैन। हामी चाहिँ गुगल म्यापको सहायताबाट चाहिँ हामी हाम्रो यात्रा अघि बढिरहेका छौँ। आज हामी पाफोस डिस्ट्रिक्टबाट हामी हाम्रो यात्राको पहिलो चरण पार गरिसकेका छौँ। देखिरहनु भएको छ यो पेया भन्ने चाहिँ यहाँको एकदमै पुरानो एउटा इतिहास बोकेको गाउँ हो, जहाँ चाहिँ यहाँ ब्रिटिसहरू आएर बसोबास गरेका छन्। यहाँ धेरै ब्रिटिस र चाइनिजहरू बस्ने गर्दछन्, किन भन्दाखेरि यहाँका मौसम, यहाँका हरेक भूगोलहरूलाई हेर्ने हो भने झन्डा झन्डै हाम्रो नेपालका पहाडी क्षेत्रहरू जस्तै अलिकति चिसो, साथै हामी यहाँ तरकारी बालीहरू गर्नको लागि पनि एकदमै उब्जाउ क्षेत्र पनि रहेको छ। त्यसै गरी हामी केही गर्मी भयो भने डाँडामा गएर पनि हामीले गर्मीमा हामी आनन्द महसुस गर्नेछौँ। त्यसै गरी देखिरहनु भएको छ माथिका हाम्रा डाँडाकाँडाहरू जुन रहेको छ, यो पाफोस जिल्लाकै पेया गाउँको एउटा पहाड हो, जहाँ चाहिँ यहाँ सिटीमा रहेका मानिसहरू यो डाँडामा आएर गर्मी मौसममा भरपूर आनन्द लिने गर्दछन्। त्यसै गरी हामी आजको हाम्रो यात्रा यो पिया गाउँ नजिकै हामी आइपुगिसकेका छौँ। त्यसै गरी हाम्रो साथमा हुनुहुन्छ खुसी शेर्पा, उहाँको आज च्यालेन्जिङ पनि रहेको छ र आजको जुन गन्तव्यलाई भरपूर सुरक्षित तरिकाले चाहिँ हाम्रो गन्तव्यलाई अघि बढाउनु हुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। जहाँसम्म हाम्रो आजको यात्रा रमाइलो पनि रहेको छ, वन्डरफुल पनि र एकदमै एक्साइटेड पनि भएको छु। वाउ, यहाँको गाउँहरू हेर्नुहोस्, यहाँको पहाड, हामी एकदमै पहाडको नजिक नजिक आइसकेका छौँ र यहाँका बाटाहरू कति सफा, कति सुन्दर। र तल तल हेर्नुहोस्, यो चाहिँ पाफोसका सिटीहरू हो तल देखिने। हामी चाहिँ एकदमै माथि गाउँदेखि पनि माथि डाँडासम्म आइपुगिसकेका छौँ। हेर्नुहोस् यहाँका एकदमै साँगुरा र घुमाउरी बाटोहरू हेर्न सक्नुहुनेछ। एकदमै साँगुरो बाटो, यहाँ बाटो चाहिँ एउटा गाडी बाहेक अर्को गाडी पास हुन सक्दैन, किनभने धेरै नै साँगुरो बाटो रहेको छ। त्यसैले पनि आजको हाम्रो यात्रा एकदमै च्यालेन्जिङ रहेको छ र हामी लगभग लगभग 30 मिनटको यात्रा सँगसँगै हामी जुन क्रिमितियोस झरनाको नजिक नजिकै हामी आइपुगिसकेका छौँ। वाउ, पुरै तोरी फुले जस्तो हामीलाई लागिरहेको छ। जुन तोरी हाम्रो नेपालमा पनि एकदमै तोरी बारीहरू फुलेको जुन अवस्थामा जसरी मौरीहरू जुन तोरीको फुलमा आफूलाई भरिपूर्ण आनन्द र त्यो तोरीको फुलको रस चुसेर जसरी आनन्द लिएका हुन्छन्, त्यसरी नै आज हामीलाई पनि यो तोरीबारीको फुल देखेर एकदमै माइन्डलाई फ्रेस र आनन्दित हामीले आफूलाई महसुस गरेका छौँ। किन भन्दाखेरि यो तोरीबारी पनि एक प्रकारको यहाँको प्राकृतिक एउटा झार हो यो पनि, तर तोरी नै चाहिँ होइन। तर पनि यो जुन समर टाइममा चाहिँ यो फुल्ने गर्दछन्। त्यसैले पनि आजको हाम्रो यात्रा कठिन र एकदमै च्यालेन्जिङ भए तापनि जुन यहाँका हरियाली वनपाखा र जुन यहाँको एकदमै ढकमक्क फुलहरूले ढाकेका या बाटाहरूलाई देखेर पनि हामी आज एकदमै आनन्द फिल गरेका छौँ। हेर्न सक्नुहुनेछ बाटाहरू एकदमै साँघुरो घुमाउरो रहेका छन् र हाम्रो अगाडि गाडी पनि देख्न सक्नु भएको छ, जुन गाडी क्रस गर्न हामीले गाडी रोकेका छौँ। र फेरि पनि हाम्रो जुन यो फुल तोरीलाई देखिरहनु भएको छ, जुन बाटोलाई नै ढकमक्क र हरियाली बनाएका छन्, जुन बाटोलाई एउटा शोभा पनि दिएको छ जुन यो फुलले, र हामीलाई पनि एकदमै आनन्दित बनाएको छ। र हामी अब केही 4-5 मिनटको यात्रा पछाडि चाहिँ हाम्रो गन्तव्यसम्म पुग्नेछौँ। र देख्न सक्नुहुनेछ, हेर्नुहोस् तोरी बारीले वाउ कस्तो पुरै कलरफुल देखिएको छ। वाउ, हेर्नुहोस् कस्तो आनन्द आयो यो फुललाई देखेर। र हामी एकदमै ड्राइभिङ पनि एकदमै स्लो मोसनमा गइरहेछौँ, किनभने यो बाटो एकदमै ग्राभेल र एकदमै घुमाउरो रहेका कारणले हाम्रो ड्राइभिङ चाहिँ एकदमै स्लो। र हामी चाहिँ अब लगभग लगभग हामी आइसकेका छौँ यो क्रिमितियोस झरनाको जुन पार्किङ। यहाँबाट उता चाहिँ हाम्रो यात्रा पैदल रहनेछ। हेर्नुहुनेछ यहाँ वरिपरि चाहिँ यो चाहिँ कार पार्किङ हो। र हामी चाहिँ अब जुन क्रिमियोतियोस झरनाको जुन प्रवेशद्वारमा हामी प्रवेश गरिसकेका छौँ। वाउ, हेर्नुहोस् यहाँका हरियाली वन जङ्गल र यहाँका बाटाहरू एकदमै, यहाँका सरकारले चाहिँ बाटालाई एकदमै पिच बनाएर जुन पर्यटकहरूलाई चाहिँ सहज होस् भन्ने तरिकाले चाहिँ यहाँका बाटाहरूलाई चाहिँ एक प्रकारको सुविधा सम्पूर्ण तरिकाले चाहिँ यहाँ प्लास्टर गरेर बाटालाई चाहिँ समाएको छ। देख्न सक्नुहुनेछ यहाँका बाटाहरू एकदमै राम्रो छ। हाम्रो गाडी पनि जान्छ यो बाटो, तर हामी चाहिँ नयाँ भएको कारणले हामीलाई यो बाटो अलिकति डेन्जर नै महसुस भयो, त्यसैले हामी यो बाटो जान सकेनौँ, किनभने यो बाटो एकदमै डेन्जर छ। हाम्रो खुसी शेर्पाले आफ्नो फेसहरूलाई देखाएर आफूलाई आनन्द फिल गराइरहनु भएको छ। र यो गर्मी यामले गर्दाखेरि पनि यहाँको एकदमै गर्मी महसुस पनि भएको छ। त्यसै गरी छाता साथमा लिएर हाम्रो खुसी शेर्पाले लिइरहनु भएको छ। यो चाहिँ हाम्रो ऐसेलुको बोर्ड रहेको छ। त्यसै गरी म अगाडि आफ्नै तरिकाले मनोरञ्जन तरिकाले चाहिँ म हिँडिरहेको छु र मैले आफ्नो यो दिमित्रियोस चाहिँ यहाँदेखि लगभग अब 10 मिनट पछाडि चाहिँ पुग्नेछौँ भनेर यो बोर्डमा लेखेका छन्। र यहाँको भौगोलिक, यहाँको चाहिँ पर्यटक स्थललाई कसरी विकास गर्न सकिन्छ भनेर त्यो बोर्डमा पनि केही कुराहरू लेखेका छन् र यहाँ घुम्नलाई के के विशेष छन् भन्ने कुराहरू पनि त्यो बोर्डमा लेखेका छन्। र हामी चाहिँ अब यो चाहिँ पहिलो हाम्रो झरना रहेको छ। यो चाहिँ हाम्रो पर्यटकहरूलाई यात्रा गर्दा एउटा बिसाउने ठाउँ, साथै यो चाहिँ एउटा बिसाएर चाहिँ यहाँको प्राकृतिक जललाई पिएर चाहिँ आनन्द गर्ने ठाउँ र आफूलाई केही समय यहाँ थकित महसुस नहोस् भनेर बस्ने ठाउँ बनाएको छ। त्यसै गरी हामी लगभग लगभग झरनाको नजिक नजिक आइपुगिसकेका छौँ, किनभने देख्न सक्नुहुनेछ तल झरना। यो चाहिँ अहिले गर्मी र जाडो नजिक नजिकै भएको कारणले झरना चाहिँ एकदमै सानो रहेको छ। किन भन्दाखेरि अहिले यहाँ चाहिँ नेपालभन्दा ठिक विपरीत मौसम रहेको छ, किनभने यहाँ गर्मी मौसममा पानी पर्दैन, मात्रै जाडो मौसममा पानी पर्ने गर्दछ। त्यसै गरी हाम्रो खुसी शेर्पाले मलाई फुल दिएर मलाई स्वागत गर्नुभएको छ र मलाई यो फुलले एकदमै एकदमै आनन्द र एकदमै मायाको फुलबारीमा रमेको महसुस गरेको छु। त्यसै गरी यहाँको वन जङ्गलहरूलाई हेर्नुहोस्, वाउ कस्तो आनन्द आयो। हेर्नुहोस्, आज हाम्रो यात्रामा हामी दुईजना मात्रै रहे तापनि हामीलाई भरिपूर्ण आनन्द र एकदमै फ्रेस फिल भएको छ। र हाम्रो खुसी शेर्पाजी एकदमै यो पुलबाट चाहिँ एकदमै जोखिमपूर्ण तरिकाले चाहिँ यो पुल मार्फत चाहिँ पार गर्नुहुँदैछ। तर यो जुन काठको तख्ती देखिरहनु भएको छ, यो काठको तख्ती चाहिँ हिँड्नलाई सहज होस् भनेर राखिएको हो। र हाम्रो खुसी शेर्पा एकदमै डराइरहनु भएको छ यो काठको जुन तख्ती देखेर। र हाम्रो खुसी शेर्पा फाइनल्ली पार गर्नुभयो यो पुललाई। वाउ, यहाँको झरना देख्न सक्नुहुँदैछ। हामी लगभग लगभग यो झरनामा आइसकेका छौँ। झरनाको तल पहिरो गएको छ। यो पहिरो एकदमै डेन्जर रहेको छ, किन भन्दा यो जुन जाडो समयमा पानी धेरै परेको कारणले चाहिँ पहिरो गएको हो। जुन पहिला यहाँ चाहिँ तल सानो ताल रहेको थियो, तर जुन पहिरोले गर्दा पुरिएको छ। र यहाँको झरना देख्न सक्नुहुनेछ, माथि पानी, वाउ कस्तो मजा आयो, वाउ। यहाँका झरनाहरू सानो भए तापनि एकदमै रमाइलो भएको छ। अब किनभने नेपाल 4 वर्ष जति भयो नगएको र हाम्रो नेपाल पनि अलि तराई इटहरी धरान पर्ने गर्दछ, किनभने हाम्रो क्षेत्रमा झरनाहरू एकदमै कम रहेको छ। र यो झरना देख्न पाउँदा एकदमै आनन्द फिल भएको छ। त्यसै गरी हाम्रो खुसी शेर्पा पनि एकदमै पानीसँग एकदमै रमाइलो गरिरहनु भएको छ र उहाँलाई एकदमै आजको हाम्रो यात्रा जुन झरनासम्म रहेको थियो, यो झरनालाई पनि एकदमै देखेर हाम्रो मन एकदमै हर्षित पनि रहेको छ, एकदमै एक्साइटेड पनि भएको छु। र हाम्रो खुसी शेर्पा आफ्नो पोज लिनु भएको छ। त्यसै गरी म पनि यहाँका प्राकृतिक र यो झरनासँग रमाइलो भरिपूर्ण लिइरहेको छु। देख्न सक्नुहुनेछ, वाउ। र यो पानीसँग म चाहिँ आनन्द लिइरहेको छु। हाम्रो खुसी शेर्पासँग म केही जिस्किरहेको छु। र यो हाम्रो देख्न सक्नुहुनेछ यो जुन गुफा जस्तो, यो गुफाबाट चाहिँ हामी भित्रबाट चाहिँ अर्को बाटो पनि पुग्न सक्छौँ। र यो गुफाभित्र पसेर यहाँ चाहिँ भरपूर आनन्द लिइरहेको छु पानीसँग। मलाई पनि एकदमै आनन्द फिल भइरहेको छ जुन यो पानी र यहाँ पानी पनि एकदमै चिसो रहेको छ। वाउ, कस्तो आनन्द भइरहेको छ। तर पानी एकदमै चिसो रहेको छ यो पानी, किनभने यहाँ त अझै पनि समरै रहेको विन्टरै भएको कारणले हामीलाई चाहिँ एकदमै जाडो फिल भइरहेछ मलाई पानीसँग। तर पनि मलाई त्यो जाडो भन्दा पनि यहाँको जुन इन्भाइरोमेन्ट, जुन झरना र पानीले गर्दाखेरि मेरो मनलाई एकदमै मोहित बनाएर म त्यो पानीसँग नै एकदमै एट्र्याक्ट भएर मैले जाडोलाई बिर्सिसकेँ, जुन म आनन्द लिनेमै म आफूलाई महसुस गरेको छु। कुनै मलाई जाडो भएको अनुभव भएको छैन। वाउ, यो पानी एकदमै खानको लागि योग्य रहेको छ, एकदमै शुद्ध पानी हो। र यहाँको साइप्रसका मान्छेहरू पनि यही झरनाको पानी पिउने गर्दछन् र वर्षेनी यही झरना हेर्नको लागि हजारौँ पर्यटकहरू यो क्षेत्रमा आउने गर्दछन्। र यो झरना तपाईँहरूलाई पनि यदि घुम्न मन छ भने आउन सक्नुहुनेछ। पाफोसबाट लगभग 34 किलोमिटरमा रहेको छ यो झरना। र आधी घन्टा लगभग पैदल यात्रा पछाडि चाहिँ हामी यो झरना आइपुग्नेछौँ। एकदमै रमाइलो लाग्यो मलाई चाहिँ यहाँको वन जङ्गल, हरियाली र यहाँको डाँडाकाँडासँग एकदमै म चाहिँ आनन्द महसुस गरेको छु। आशा छ तपाईँहरूले पनि आनन्द लिनुभएको छ। यहाँको झरना देख्न सक्नुहुनेछ, कस्तो मजाले पानी झरेको। पानी एकदमै सानो भए तापनि तर।